देशमा बस्ने वातावरण छैन। यो देशमा बस्ने वातावरण नबनाएको कसले हो? यो देश बनाउनको लागि रवि लामिछाने एकजना मात्र पर्याप्त छैनन्। बरु छोरा, यो दशैंमा, यो तिहारमा एक पटकको दशैं यतिका वर्ष त त्याग्यौ, अर्को एउटा तिमी बिना बसौँला, तर आम निर्वाचनमा 84को निर्वाचनमा यहाँ भोट हाल्न आइदिनुहोस् है भनिदिनु होला। जसकारण यो देश बनाउन सकौँ र त्यसपछिको प्रत्येक चाडपर्व हामी सँगै बसेर परिवारसँगै मनाउन सकौँ, त्यस्तो देश हामी बनाउन चाहन्छौँ। म सानो छु तर म विदेशिएको छु, म विदेशमा छु। म 5 वर्ष भयो म दसैँमा घर जान पाएको छैन, म तिहारमा घर जान पाएको छैन र म बाचा गर्छु अझै 2 वर्ष म घर जान्न। म मेरो बिदाहरू सङ्कलन गर्छु, म मेरो चाडमा घर जाने बिदालाई सङ्कलन गरेर 84मा म भोट हाल्न नेपाल आउँछु भन्नुभएको छ। हेर्नुहोस् त आशा, हेर्नुहोस् त भरोसा। म यही मञ्चबाट तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मार्फत म विदेशमा रहनुभएका गैर आवासीय हाम्रा तमाम आम दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। धेरै वर्ष भयो होला यहाँहरूले परिवार भेट्न पाउनु भएको छैन होला, टिका सँगै लाउन दिदीबहिनीले भाइलाई, भाइहरूले दिदीबहिनीलाई तोहफा दिन अथवा भनौँ टिका लाउन पाउनु भएको छैन होला, आमा बुवाले आफ्नै हातले निधारमा टिका जमरा लगाइदिन पाउनु भएको छैन होला। तर म आग्रह गर्न चाहन्छु, यदि कुनै पनि कारणवश यिनीहरूले गैर आवासीय नेपालीहरूलाई मत अधिकार दिएनन् भने म आग्रह गर्न चाहन्छु यहाँहरूले आफ्नो बिदा सङ्कलन गरेर भए पनि, बिदालाई साँचेर भए पनि 84को आम निर्वाचनमा नेपालमा भोट हाल्न आइदिनुहोस्। यहाँहरू नभइकन यो देशमा परिवर्तन स्थापना गर्न हामीलाई मात्रलाई गाह्रो छ, हामीलाई यहाँहरूको सहयोगको आवश्यकता छ। देशमा बस्ने वातावरण छैन। यो देशमा बस्ने वातावरण नबनाएको कसले हो? उनीहरूलाई शिक्षित बनाएका आमा बुवाले हो। के यहाँहरूले आफ्नो छोराछोरीलाई पढाएर गल्ती गर्नुभयो? उहाँहरू देशमा बस्नु भएन नि, विदेश जानुपर्ने बाध्य हुनुभयो। यहीँको भ्रिकुटी कागज कारखाना कसले बन्द गर्यो? किन बन्द भयो? यतिका वर्षसम्म किन बन्द भइरहेको छ? को जिम्मेवार यसको लागि? एउटै मात्र यस पछाडिको षड्यन्त्र हो। यिनीहरूले वर्षौँ वर्षसम्म यो देशमा राज गर्नु छ र यो देशलाई थाङथिलो बनाउनु छ, गरिबभन्दा गरिब बनाउनु छ। शालीन पनि हुन्छ क्रान्ति, उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति अब रातो मात्र हुन्न, क्रान्ति अब निलो पनि हुन्छ। हेर्नुहोस् राष्ट्र स्वतन्त्र पार्टी। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छैन यो एमालेको गढ हो कि यो काङ्ग्रेसको गढ हो। मैले अहिले यहाँ सोधेँ भने केही हातहरू उठ्छ होला, भनिदिनुहोस् मलाई यो काङ्ग्रेसको गढ हो? कतिवटा हात उठ्छ म हेर्न चाहन्छु। यो खुला सत्र हो, यो हामी खुला भेलामा छौँ, मध्यबिन्दुमा छौँ। नवलपुरको सुस्ता पूर्वको मध्यबिन्दु पालिकामा हुँदै गरेको वडा अधिवेशनको राष्ट्र स्वतन्त्र पार्टीको खुल्ला भेलामा छौँ। खुला आकाश मुनि खुला जमिनमा यहाँ बसिराख्नु भएको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सोध्न चाहन्छु, यो के काङ्ग्रेसको गढ हो? एकचोटि क्यामेरा त्यता देखाइदिनुहोस्, एकजनाले भनिदिनुहोस् मलाई, यो काङ्ग्रेसको गढ हो? के यो एमालेको गढ हो? के यो देशप्रेमी नागरिकहरूको गढ हो? हात उठाइदिनुहोस् यदि यो देशप्रेमी नागरिकहरूको गढ हो भने। मलाई थाहा छैन यो एमालेको गढ हो कि यो काङ्ग्रेसको गढ हो कि यो माओवादीको गढ हो कि या राष्ट्र स्वतन्त्र पार्टीको गढ हो, तर मलाई विश्वास छ, मलाई विश्वास छ यो मध्यबिन्दु पालिकाले, यो मध्यबिन्दु नगरपालिकाले र यो नवलपुर जिल्लाले र यो देशैभरिका 77वटा जिल्लाले यदि यो देश देशप्रेमी नागरिकहरूको गढ हो भने 84मा एक पटक चाहिँ राष्ट्र स्वतन्त्र पार्टीलाई काम गर्ने मौका दिन्छ, दिन्छ नि होइन? म यहाँहरूलाई सोध्न चाहन्छु, यो के को लागि हामी यति धेरै आवाज उठाउँदै दिन रात नभनी देश दौडा गर्दै हिँडिरहेका छौँ, सङ्गठन विस्तार बनेका छौँ, सङ्गठन निर्माण बनेका छौँ, साथीहरू खोज्दै हिँडेका छौँ, नेतृत्व पहिचान गर्दै हिँडेका छौँ, के को लागि? के हामीलाई खान नपुगेको हो र? हामीले पढ्न नपाएका हो र? मैले मेरो कुरा गरिरहेको छु। म आफू एउटा जेनरल सर्जन हो। मैले साँच्चै देशमा होइन विदेशमा गएर काम गर्ने हो भने महिनाको 4 लाख मैले मजाले सजिलै हप्ताको 5 दिन मात्र काम गरेर, त्यो पनि 8 घन्टा मात्र काम गरेर मैले मजाले कमाउन सक्दो रहेछु। तर मलाई चाहिएन त्यो।
आवश्यक छैन त्यो, किनकि मसँगै पढेका, मसँगै ब्याचलर गरेका, मसँगै मास्टर्स गरेका साथीहरू देशमा हुनुहुन्न। म पनि देश छोडेर जाउँ, यहाँहरू त्यही जानुहुन्छ? चाहनुहुन्न नि। हो, त्यस्तै मसँगै पढेका साथीहरू, चाहे उनीहरू डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, कृषि विज्ञ भएका छन्, पर्यटन विज्ञ भएका छन्, विभिन्न क्षेत्रमा उहाँहरूले मास्टर्स गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ, तर देशमा बस्ने वातावरण छैन। यो देशमा बस्ने वातावरण नबनाएको कसले हो? उनीहरूलाई शिक्षित बनाएका आमा बुवाले हो। के यहाँहरूले आफ्नो छोराछोरीलाई पढाएर गल्ती गर्नुभयो? उहाँहरू देशमा बस्नु भएन नि, विदेश जानुपर्ने बाध्य हुनुभयो। राणाकालीन सोचमा त्यो बेला राणाहरूले आम नेपाली जनतालाई पढ्न दिँदैन थिए अरे, विद्यालय जान दिँदैन थिए अरे। थाहा छ किन? किनकि उनीहरूलाई डर थियो जनता पढ्यो भने, शिक्षित भयो भने उनीहरूलाई रिप्लेस गर्छन्, उनीहरूलाई प्रतिस्थापन गर्छन् भन्ने डर थियो। आज प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, हामीले पढ्न पायौँ। तर अब युवाहरू पढे, लेखे, शिक्षित भए, यी शिक्षित नागरिकहरूले त हामीलाई भोट हाल्दैनन् होला भन्ने डर पस्यो यिनीहरूमा। र त्यो डरको कारणले शिक्षित भएका, पढे लेखेका तमाम अहिलेका युवाहरूलाई, अहिलेका मतदाताहरूलाई, यो युग बदल्न सक्ने युवाहरूलाई जाना जान यिनीहरूले यो देशमा रोजगारी दिइरहेका छैनन्। उदाहरणको लागि यहीँको भ्रिकुटी कागज कारखाना कसले बन्द गर्यो? किन बन्द भयो? यतिका वर्षसम्म किन बन्द भइरहेको छ? को जिम्मेवार यसको लागि? त्यहाँ कति युवाले रोजगारी पाउँथे? नेपाली उत्पादन त्यहाँ कति फस्टाउन पाउँथ्यो? त्यही कागज आयात निर्यात गरेर हामीले अर्थतन्त्र उकास्न सक्थ्यौँ, रोजगारी दिन सक्थ्यौँ। जाना जान यिनीहरूले देशमा युवालाई बस्न नसक्ने वातावरण बनाउँदैछन्। एउटै मात्र यस पछाडिको षड्यन्त्र हो। यिनीहरूले वर्षौँ वर्षसम्म यो देशमा राज गर्नु छ र यो देशलाई थाङथिलो बनाउनु छ, गरिबभन्दा गरिब बनाउनु छ। होइन भने युवाहरू यहीँ बसे भने, यहीँ रोजगारी पाए भने, भोट हाल्ने अधिकार उपयोग गर्न पाए भने यिनीहरूलाई डर छ प्रतिस्थापन हुन्छन् कि भनेर। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै भनिरहेको छ, गैर आवासीय तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनु पर्यो। नोट चल्ने भोट नचल्ने यो हुनु भएन। यहाँहरू के भन्नुहुन्छ? मत हाल्न पाउनु पर्यो नि, होइन? म आदरणीय आमा बुवाहरूलाई सोध्न चाहन्छु, यहाँहरूको छोराछोरीले यहाँ पढ्नुभयो, बढ्नुभयो, शिक्षित हुनुभयो, रोजगारी खोज्नको लागि अहिले विदेशमा हुनुहुन्छ होला, उहाँहरूको यहाँ भोट हाल्ने अधिकार हुनुपर्छ कि पर्दैन? मलाई केही युवा साथीहरूले फोन गरेर भन्नुहुन्छ, निकै भावुक हुने गरेको छु त्यो जब मैले त्यो शब्दहरू सुन्छु। उहाँहरूले भन्नुहुन्छ, दिदी म तपाईँको भाइ बराबर हुँ, म सानो छु तर म विदेशिएको छु, म विदेशमा छु, म 5 वर्ष भयो म दसैँमा घर जान पाएको छैन, म तिहारमा घर जान पाएको छैन र म बाचा गर्छु अझै 2 वर्ष म घर जान्न, म मेरो बिदाहरू सङ्कलन गर्छु, म मेरो चाडमा घर जाने बिदालाई सङ्कलन गरेर 84मा म भोट हाल्न नेपाल आउँछु भन्नुभएको छ। हेर्नुहोस् त आशा, हेर्नुहोस् त भरोसा। म यही मञ्चबाट तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मार्फत म विदेशमा रहनुभएका गैर आवासीय हाम्रा तमाम आम दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। धेरै वर्ष भयो होला यहाँहरूले परिवार भेट्न पाउनु भएको छैन होला, टिका सँगै लाउन दिदीबहिनीले भाइलाई, भाइहरूले दिदीबहिनीलाई तोहफा दिन अथवा भनौँ टिका लाउन पाउनु भएको छैन होला, आमा बुवाले आफ्नै हातले निधारमा टिका जमरा लगाइदिन पाउनु भएको छैन होला। तर म आग्रह गर्न चाहन्छु, यदि कुनै पनि कारणवश यिनीहरूले गैर आवासीय नेपालीहरूलाई मत अधिकार दिएनन् भने म आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो बिदा सङ्कलन गरेर भए पनि, बिदालाई साँचेर भए पनि 84को आम निर्वाचनमा नेपालमा भोट हाल्न आइदिनुहोस्। यहाँहरू नभइकन यो देशमा परिवर्तन स्थापना गर्न हामीलाई मात्रलाई गाह्रो छ, हामीलाई यहाँहरूको सहयोगको आवश्यकता छ। र यहाँहरूले पनि फोन गरेर बोलाइदिनु होला उहाँहरूलाई, बरु छोरा यो दसैँमा, यो तिहारमा एक पटकको दसैँ यतिका वर्ष त त्याग्यौ, अर्को एउटा तिमी बिना बसौँला, तर आम निर्वाचनमा 84को निर्वाचनमा यहाँ भोट हाल्न आइदिनुहोस् है भनिदिनु होला। जसकारण यो देश बनाउन सकौँ र त्यसपछिको प्रत्येक चाडपर्व हामी सँगै बसेर परिवारसँगै मनाउन सकौँ, त्यस्तो देश हामी बनाउन चाहन्छौँ। म यहाँ प्रश्न गर्न चाहन्छु, अर्को एउटा प्रश्न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर कतिजनाले भन्नुहुन्छ? हात उठाइदिनुहोस्। मैले एउटा पनि हात यहाँ देखिनँ जसले चाहिँदैन भन्नुभयो। र अर्को एउटा प्रश्न, यदि यो खुला भेला मध्येमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य कतिजना हुनुहुन्न, हात उठाइदिनुहोस्। सदस्य नहुनुभएका साथीहरू थुप्रै हुनुहुन्छ, खुलिदिनुहोस्। अरू पार्टीको हुनुहुन्छ भने पनि हात उठाइदिनुहोस्। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हामीलाई प्रदेशमा चाहिन्छ भनेर कतिजनाले भन्नुहुन्छ? हात उठाइदिनुहोस्। अहिलेको प्रदेश संरचना खर्चिलो भयो, भड्किलो भयो, यो सरकारले धान्न सक्दैन, यो जनताले धान्न सक्दैनन् भनेर कतिजनाले भन्नुहुन्छ? हात उठाइदिनुहोस्, बिन्ती छ। हो, अब यो उठिरहेको हात भनेको जनताको आवाज हो। त्यही जनताको आवाज लिएर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ, बढ्दैछ, हुर्कदैछ र 84मा बहुमत ल्याउने प्रयास गरिरहेको छ। त्यही अभियान यहाँहरूले जसरी माग गरिराख्नु भएको छ नि, यो प्रदेश संरचना खर्चिलो भयो, भड्किलो भयो, धान्नै नसकिने भयो, यसलाई चुस्त स्फूर्त र छरितो बनाउनु पर्यो भन्नुभएको छ नि। हो, त्यही एजेन्डाहरू बोकेर हामी अगाडि बढिरहेका छौँ। यहाँहरूले सोध्दै गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो, सिद्धान्त के हो? यही हो हाम्रो सिद्धान्त। राज्यमा भएका तमाम स्रोत साधन जनशक्तिलाई सही तरिकाले, सही ढङ्गले जनतामुखी कार्यमा उपयोग हुन पर्यो। यो राज्यले सबै धारहरू हेरिसक्यो नि, होइन र? सबै सिद्धान्तहरू हेरिसक्यो नि। विश्वका क्रान्तिहरू हेर्ने हो भने, आन्दोलनहरू हेर्ने हो भने, व्यवस्थाहरू हेर्ने हो भने विश्वमै उत्कृष्ट मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ। तर किन आजसम्म पनि आधारभूत आवश्यकताहरू पुरा भइरहेका छैनन् त? यसको एउटै मात्र जवाब हो, हामीसँग नीति छ, कानुन छ, व्यवस्था छ, तर नेतृत्व छैन। जनताप्रति उत्तरदायी हुने नेतृत्व छैन। त्यो नेतृत्व खोज्ने अधिकार कोसँग छ? यो अधिकार यहाँहरूसँग छ, तपाईँहरूसँग छ। र यो चाँडै आउँदै गरेको 84को स्थानीयदेखि सङ्घसम्मको निर्वाचनमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो देश बनाउनको लागि रवि लामिछाने एकजना मात्र पर्याप्त छैनन्, तोसिमा कार्की एकजना मात्र पर्याप्त हुन्न, सोभिता गौतम मात्र भएर पनि हुन्न, स्वर्णिम वाग्ले मात्र भएर पनि हुन्न, सुमना श्रेष्ठ मात्र भएर पनि हुन्न। यहाँ हामीसँग प्रदेशको सभापति हुनुहुन्छ राजन गौतमजी हुनुहुन्छ, यहाँ पुष्पमणि खरालजी हुनुहुन्छ,